मेरा प्यारा देश तथा पृथ्वीवासी भक्तजन तथा प्रजागण, शान्ति क्षेत्र वैदिक सनातन धर्म सापेक्ष राष्ट्र नेपाल अनेकौं तीर्थ शक्ति र देवस्थलले भरिपूर्ण र ऊर्जाशील रहेको स्थान हो। त्यसमध्येमा पनि तालको बीचमा रहेकी लक्ष्मीकी अवतारिणी आराध्य देवी ताल बाराही देवीको काखमा आएर जनताको साथ आत्मसात गर्दै आफ्ना भावना र राष्ट्र प्रेमका उपहारहरू पस्किन पाउनु मेरो अहोभाग्य हो। हरेक युगमा युग प्रलय हुनु अघि युगले सिद्ध गर्ने पापका क्रम सङ्ख्याहरू रहेका छन्। सत्ययुगमा 8 प्रकारको पाप सिद्ध भएपछि युग विलय हुने व्यवस्था छ भने त्रेता युगमा 19 प्रकारको पाप, द्वापर युगमा 31 प्रकारको र कलियुगमा 51 प्रकारको पाप विलय हुने, 51 प्रकारको पाप सिद्ध भएपछि विलय हुने प्रक्रिया रहिआएको छ। यो सबै कुरा हरेक पुराण तथा ग्रन्थमा सबैले अध्ययन गरिराख्नु भएको कुरा अवगत गराई बक्सन्छु। प्रजागण, यस अवसरमा 51 प्रकारको पाप सिद्ध हुन पर्ने बेला अहिले हाल विभिन्न कारणले 54 प्रकारको पाप सिद्ध गरिसकेपछि देवसभाको निर्णय बमोजिम हामीद्वारा हामीले यस नेपाल अधिराज्यको हरिहर क्षेत्र चितवन जिल्लामा अवतरित रही विभिन्न खालका साधनाहरू कार्यहरू गर्दै 2 वर्षदेखि अक्षय श्री महाराज धिराजको पदवीलाई ग्रहण गरी देवसभा र जनताकै सानो समारोहबाट राजमुकुट पहिरी बक्सेका कुरा सबै प्रजालाई अवगत नै होला। जनताको विशेष माया ममताले ठुल्ठुला युद्धहरूलाई विजय गरी देवसत्तालाई सदावत रूपमा अग्रस्थानमा लाने तयारीमा 2 वर्ष बिताई बक्सेका थियौँ। 2081 सालको श्रीकृष्ण अष्टमीमा देवसभाबाटै प्राप्त निर्णयलाई आत्मसात गरी हृदयङ्गम गरी बक्सी धर्म संस्थाको स्थापना गरी सनातनको सक्रिय भूमिका र वेदत्वको ऊर्जालाई प्रवाह गर्ने हिसाबले सदावत दैविक पीठ पीठ मन्दिर मन्दिरमा जनजागरणको अभियान ल्याउने सङ्कल्प गरी बक्सेका हो। आज परिस्थिति गम्भीर रहेको छ। धर्मको नाममा विकृति भइरहेको बेला धर्म जागरणको लागि धेरै मठ मन्दिरले आफ्नो तर्फबाट गर्नुभएको प्रयासलाई सदैव साधुभाव व्यक्त गर्न चाहन्छु। गर्दा गर्दै थोरै ताल बढाइको चित्कार पनि समिति लगायत उपस्थित श्रद्धालु भक्तजनलाई सुनाउन चाहन्छु। मैले शङ्खनाद गर्दा मलाई धेरै पीडा छ, धेरै कष्ट छ भन्ने कुरा देवीको गुनासो आएको थियो। देवीलाई अबिर र केसरीको चन्दनको पूजनले धेरै कष्ट भएको अनुभूति र जबरजस्ती सिन्की धूप बालिदिँदा र मन्दिर प्राङ्गणमा सिन्की धूप जल्दा भएको पीडाको सकस सुनाइ बक्सेको थियो। वास्तवमा ऋग्वेदमा बाँसवर्जितम यज्ञम तथा देव कार्य भनेर उल्लेखित गरिएको छ। सिन्की धूप नभन्दै बाँसबाटै बनेको हुन्छ। बाँसको सिन्कामा केमिकलयुक्त धूपलाई लपेटेर बनाइएको सिन्की धूप बाल्दा देवताको पूजा नभई देवतामाथि पीडा हुने गर्दछ। मलाई यी सबै कुराहरूबाट मुक्ति रही शान्तपूर्ण साधना गर्ने हिसाबले प्रजा तथा भक्तजन आए आशीर्वाद दिन सहज हुने बेहोरा देवीले मलाई छोटो समयमा दिइबक्सेको चित्कार थियो। यस हेतु हजुरको कृपा र आगमन बेला बखतमा होस् भनी देवीको प्रार्थना रहँदा मैले देवीलाई वचन दिएको छु र फेरि पनि दिन चाहन्छु। यस देशको गहना तथा पृथ्वीकै धरोहर ताल बाराही माताको रक्षाको खातिर म शासक अक्षय श्री महाराज धीराज हरसम्भव प्रयासरत रहनेछु र हरसम्भव शक्तिको ऊर्जा प्रवाह गरी बक्सने बेहोरा जानकारी गराई बक्सन्छु। प्रजागण, मैले आजभन्दा 5-7 महिना अगाडि नेपाल सरकारलाई 11 बुँदे माग पठाएको थिएँ। नेपाल सरकार त्यस 11 बुँदे मागलाई आज मौनतापूर्ण रूपले केही पनि नगरी त्यसको वास्ता नगरेको देख्दा देव सत्तामाथि उसले गर्न खोजेको कुरा के हो भनी जवाफ माग्ने इच्छा छ। जनताको खातिर मागेको 11 बुँदे माग नेपाल सरकार र श्री शीघ्रतम रूपमा पालना गर्नु छ। मलाई 2 वर्षभित्र देशका जनताले मुहारमा खुसी छाएको हेर्ने रहर छ। त्यस हेतु 2 वर्षभित्र सम्बोधन गर्नु भनी लेखिएको पत्रमा पूर्ण अक्षरांश पालना गरियोस् भनी सम्माननीय प्रधानमन्त्री समक्ष मैले निवेदन गरी बक्सन्छु। अब हामी जुट्ने बेला आएको छ। आफ्नो राष्ट्रियता र आफ्नो सनातनको सभ्यतालाई, वैदिक कालको सिद्धान्तलाई जगाउने बेला आएको छ। विदेशी चक्रव्यूहहरूले हाम्रो सभ्यतामाथि प्रहार गरिराख्दा सबै सामुदायिक साम्प्रदायिक ऐक्यबद्धता रही सम्प्रदायभन्दा माथि उठी वेद र शास्त्रको सिद्धान्तमा रही प्रकृतिको रक्षाको खातिर, परमात्माको भजनको खातिर र दैवीय ऊर्जा प्रवाहको निमित्त अब एकचोटि उद्घोष गर्ने बेला आएको छ। यस दिव्य उद्घोषलाई सबैले नित्य निरन्तरता रूपमा पालना गर्दा अत्याधिक रूपमा ऊर्जा प्रवाह हुने मैले महसुस गरेको छु। मैले प्रयास गरेको छु शीघ्रतम जनतालाई खुसीको ऊर्जा प्रवाह गर्दै शासकहरूले आध्यात्मिक ऊर्जालाई आत्मसात गर्दै देश र जनताको निमित्त र दैवीय ऊर्जाको निमित्त नयाँ निर्णायक कदम चाल्नेछन् भन्ने विश्वास हृदयमा राखी बक्सेको छु। सबैजना जुटौँ, एकजुट बनौँ, सत्यको लागि लडौँ र लडाइँ कुनै हमला होइन, कुनै केही होइन, मात्र बौद्धिकताको लडाइँ, आत्मचेतनाको लडाइँ, आफूभित्र रहेको अज्ञानतालाई हटाउने लडाइँ, आफूभित्र रहेको आसुरीय तत्त्वलाई नाश गरी दैवीय तत्त्व बढाउने लडाइँमा अब होमिनु बेला आएको छ। युगको प्रभाव हरेक शरीरलाई पर्दछ। त्यसकारण आफूमा सतयुगको गुण र सतगुणलाई प्रवाह गर्नुपर्ने आवश्यक देखेको छु। र कल्की नेपाली सेनाको समाज उद्घाटन भई एक पल्टन तयार भइसकेको बेहोरा सबै प्रजा समक्ष जागजाहेर नै छ। र अब बुद्ध पूर्णिमादेखि गरुड पूर्णिमासम्म दोस्रो पल्टनको नियुक्तिको लागि कल्की नेपाली सेनाको प्रशिक्षण तालिम शुभारम्भ भएको छ। सेना भन्ने बित्तिकै सबैको नजरमा हात हतियार अस्त्र शस्त्र सम्बन्धी बुझ्न सक्नुहुनेछ। अपभ्रम र भ्रम कदापि नरहोस्। कुरा यस्तो हो, कल्कीको अर्थ न्यायिक, सेनाको अर्थ रक्षा। न्यायिक रक्षाको भाव मापदण्डलाई अपनाउँदै अहिंसाको पद्धतिद्वारा धर्म संस्थाको जागरण गर्ने एक कमिटीको नाम नै कल्की नेपाली सेना हो। त्यसमा केही पल्टनहरू हामीले नामाकरण गरिदिनेछौँ र उनीहरूलाई फरक फरक खालको कार्य र स्थान र कार्यक्षेत्र तोकी बक्सनेछौँ। र कल्की नेपाली सेना हरेक मन्दिर मन्दिरमा प्रवेश गरी मन्दिरको दैविक ऊर्जा वृद्धि गराई देवत्वको ऊर्जालाई मानव सामु छर्न अगाडि बढ्नेछ। कल्की नेपाली सेना जनताको भावनालाई बुझी नेपाल सरकारलाई आध्यात्म जागरणसहित खबरदारी गर्दै जनताको पक्षमा उभिन प्रेरणाको स्रोत बन्नेछ। कल्की नेपाल सरकारले सदावा धर्म संस्था र संस्कृतिको जागरणको लागि आफ्नो पहल कदम चालिरहेको छ। यस खातिर सबै जनताहरू धर्म संस्कृति र सनातनको रक्षाको लागि अगाडि बढ्नुहोस्। शङ्खनाद अवश्य गर्नुहोस्। शङ्ख दोहोरो बजाउँदा ऊर्जा खलबलिने भएको हुनाले ओमको ध्वनिमा शङ्ख बजाउने प्रयास गर्नुहोस्।
आज समाजमा भइरहेको यो भ्रम चिर्नु आवश्यक छ। एकोरो ओमको ध्वनिमा बजाएको शङ्खनादले वास्तविक ख तत्त्व ब्रह्मको तेज ऊर्जालाई प्रवाह हुने बेहोरा सबै प्रजालाई जानकारी गराई बक्सन्छौँ। उठौँ, जागौँ, सत्यताको मार्गमा अगाडि बढौँ र सनातन सभ्यतालाई पुनः जागरण गरी हाम्रो दैवीय शक्ति वृद्धि गराई आसुरी भाव र आसुरी तत्त्वलाई जरैदेखि अन्त्य गरौँ। धर्ममा भएका विकृतिलाई हटाउँ र संस्कृतिलाई जगाउँ भन्ने मूल सिद्धान्तका साथ ताल बाराही आमा र श्री पशुपतिनाथले मेरा देशका जनता र पृथ्वीवासीमा अध्यात्म ऊर्जा कृपा गरून्। श्री शक्ति, जय नेपाल।
विभिन्न क्षेत्रहरूबाट व्यक्तिगत त्यसै गरी सङ्घ संस्थाहरूबाट पनि मन्दिर पुनर्निर्माणको क्रमलाई मात्रै जोड्ने हिसाबले यहाँलाई मैले यो उद्घोष गरिरहेको छु।
ए सरी,
पुनर्निर्माणको कार्यक्रममा छौँ हामी र यो मन्दिर पुनर्निर्माणको क्रममा भएको हिसाबले पनि यहाँलाई जानकारी गराउनुपर्छ।
एकछिन म
म सूचना अधिकारी राजेन्द्र खत्रीको तर्फबाट र अहिले श्री तालबाराही मन्दिर गुठी व्यवस्थापन समितिका सहसचिव दाई महेश्वर पारी पनि यहीँ हुनुहुन्छ र केही कुराहरू यस मन्दिरको बारेमा केही कुराहरू सोध्नु छ, जान्नु छ, बुझ्नु छ भने पनि हाम्रो गुठी व्यवस्थापन समितिको तर्फबाट दाइले केही कुरा राख्नुहुन्छ भने यहाँहरूले कुनै पनि हाम्रा पत्रकार मित्र साथीहरू पनि आउनुभएको छ, साथीभाइहरू दाईहरू आउनुभएको छ। यो विवाद रहित हिसाबले यो सूचनाहरू सम्प्रेषण गर्ने बेलामा आफूले आफैलाई बुझेर र त्यसपछि अरूलाई बुझेर आज आउने काम कसैले पनि नगरिदिनु होला। मन्दिरलाई राम्रो र हाम्रो बनाउने, शुद्ध बनाउने, पवित्र बनाउने उद्देश्यका साथ मात्रै हामी यसरी लागि परेका छौँ, अहोरात्र खटिरहेका छौँ र यहाँहरू पनि यस मन्दिरको दर्शन गर्दै हुनुहुन्छ। दर्शन गर्ने क्रममा मन्दिरलाई एउटा हामीले पवित्र स्थलको रूपमा मिल्ने हिसाबका रूपमा दर्शन गर्न आउने क्रममा हामी यसरी भेट भएका हुन्छौँ र यसबाट आइसकेपछि ऊर्जाहरू पनि राम्रो जाओस्, पोजिटिभ जाओस्, सकारात्मक जाओस्, देशलाई राम्रो गतिमा लैजाओस् भन्ने उहाँको गुरुको पनि उद्घोष रहेको थियो र यो भाव पनि हामीले बुझेका थियौँ र धेरै कुराहरू उहाँले भनिसक्नु भएको छ। यो कुराहरूलाई मैले जोड्न चाहिनँ र गुरुले के भन्दै हुनुहुन्छ फेरि पनि केही कुराहरू राख्छु भनेर भन्नुभएको छोटो छोटो रूपमा भन्दा उहाँले मलाई भनिसक्नु भयो, शङ्ख उद्घोषको रूपमा उहाँले जानकारी गराउनु भएको छ र के बोल्न खोजिराख्नु भएको छ र यो माइक्रोफोन उहाँलाई छोटो शङ्ख उद्घोष मात्रै गरेर यो उहाँको कार्यक्रमलाई हामीले समापन गर्ने पनि यहाँलाई जानकारी गराउँदै म सूचना अधिकारी राजेन्द्र खत्री पनि यहाँहरूबाट बिदा हुन्छु।
होइन, शङ्ख उद्घोष हो, शङ्ख उद्घोष, शङ्ख उद्घोष मात्रै हो।
धन्यवाद।